हेलो साथी हो, नमस्ते नमस्ते। आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। फेरि पनि सदा जस्तै सानो भिडियो लिएर आएको छु है। अब छोटो मिठो भिडियो तपाईँहरूलाई ल्याइरहने छु। अपडेटमा बस्दै गर्नुहोस् है। यो चाहिँ स्पेसल पोर्चुगलकै लागि हुनेछ, किनकि म पोर्चुगलको मा भएको हिसाबले धेरै साना साथीभाइहरूको गुनासो त्यही छ। पोर्चुगलभन्दा बाहिरको मलाई ज्ञान चाहिँ छैन, सकेको ज्ञान चाहिँ म यहाँबाट तपाईँलाई दिनेछु। अब हामी ढिला नगरिकन भिडियोतिर जानेछौँ साथी हो। Love you all, here we go. Okay साथी हो, अब हामी ढिला नगरिकन भिडियोतिर जानेछौँ है। सानो तपाईँहरूलाई इन्फर्मेसन दिनु मन लाग्यो पोर्चुगलकै बारेमा। यहाँको प्रेसिडेन्ट मार्सेलो हुनुहुन्छ, जो प्रेसिडेन्ट अफ पोर्चुगल है। उहाँले चाहिँ सानो एउटा गुड न्युज दिनुभएको छ। जो जति पनि अब इमिग्रेन्टहरू पोर्चुगलमा थियो, 70%भन्दा बेसी चाहिँ हिस्सा उनीहरूले ओगटेको छ यहाँको कल्चरमा होइन। त्यही भएर हामीले चाहिँ ठुल्ठुलो कन्ट्रीबाट आउनेलाई मात्र प्रायोरिटी नदिएर एसियाबाट आउनेलाई पनि हामीले चाहिँ बिर्सिनु हुँदैन। स्पेसल बङ्गलादेश, नेपाल भनेर उहाँले भन्नुभयो। स्पेसल त नभनौँ, तर नाम चाहिँ लेख्नुभएको छ होइन। उहाँले चाहिँ बङ्गलादेश, नेपाल जस्तै अन्य मुलुक पनि छ एसियाबाट आउने, त्यस्तो उहाँहरूलाई नै हामीले चाहिँ बिर्सिनु हुँदैन। यहाँ पोर्चुगलको आबादी त्यसै पनि कम छ र यहाँ जति पनि आबादी बढिरहेको छ होइन, विभिन्न दोस्रो तेस्रो मुलुकबाट इमिग्रेन्टहरू आएर नै हो। र 70%भन्दा बेसी चाहिँ यहाँको पोर्चुगिज कल्चरमा चाहिँ इमिग्रेन्टको हिस्सा रहिसकेको छ। र हामीले चाहिँ कसरी हुन्छ यसलाई चाहिँ सहजतामा हामीले लानुपर्छ भन्नुभएको छ है। किनकि पोर्चुगिज भाषा बोल्ने लगायत ठुलो मुलुक अन्य देशबाट मात्र आउने इमिग्रेन्ट होइन कि एसियाबाट आउने पनि इमिग्रेन्ट हो। हामीले चाहिँ उनीहरूलाई नि केही चाहिँ गर्नुपर्छ भनिरहेको छ। अहिले जति पनि आर्टिकल बन्द भएर यहाँको अनलाइनबाट आवेदन दिने र यहाँको कार्ड लिने सिस्टम चाहिँ बन्द भएको हिसाबले चाहिँ यहाँ आइसकेको मान्छेले कसरी सहजता गर्ने भन्ने त्यो पनि कुराहरू भइरहेको छ। र अब वेट गर्नु साथी हो, 1 वर्ष 2 वर्ष लाग्ला होइन, तर कुराहरू चाहिँ यहाँ चाहिँ पार्लियामेन्टमा पुगिरहेको छ। यो मैले भनिरहँदा फेरि आजभोलि नै ओपन हुन्छ भन्न खोजेको होइन, धैर्य गर्नु साथी हो। एटलिस्ट इमिग्रेन्टको चासो चाहिँ यहाँको गभर्मेन्टले लिएको छ र तत्कालको लागि कामहरू एकदम असहज भएको हिसाबले चाहिँ बन्द गरिएको हो। पुरै टोटल्ली यो जहिलेको लागि नै क्लोज हुने चाहिँ छैन होइन, पछि बिस्तारै खोल्छ। तर पार्लियामेन्टमा चाहिँ कुराहरू चाहिँ पुगिसकेको छ साथी हो। ठुल्ठुलो कन्ट्रीले मात्रै नभएर एसियाबाट आउने उही जस्तै हाम्रो जस्तै नेपाल, बङ्गलादेश, इन्डिया अरू एसियन मुलुकलाई पनि हामीले चाहिँ बिर्सिनु हुँदैन भनेर उहाँले चाहिँ कुरा उठाइदिनु भएको छ। It's good news है। धैर्य गर्नु साथी हो, कहिले ओपन हुन्छ है। ल अर्कोचोटि म फेरि पनि भेट्नेछु। Till then take care, have nice day, have a good day. यो छोटो मिठो भिडियो मैले तपाईँहरूलाई लिएर आएको छु। यदि कोही नयाँ हुनुहुन्छ भने मलाई फलो गरिदिनुहोस्, मलाई सपोर्ट गरिदिनुहोस् है। भिडियो मन पऱ्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला। ल त अर्कोचोटि भेट्नेछु। Till then take care, have nice day, have a good day. Here we go, bye. Hello साथी हो, नमस्ते नमस्ते। आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। फेरि पनि सदा जस्तै सानो भिडियो लिएर आएको छु है। अब छोटो मिठो भिडियो तपाईँहरूलाई ल्याइरहने छु। अपडेटमा बस्दै गर्नुहोस् है। यो चाहिँ स्पेसल पोर्चुगलकै लागि हुनेछ, किनकि म पोर्चुगलको मा भएको हिसाबले धेरै साना साथीभाइहरूको गुनासो त्यही छ। पोर्चुगलभन्दा बाहिरको मलाई ज्ञान चाहिँ छैन, सकेको ज्ञान चाहिँ म यहाँबाट तपाईँलाई दिनेछु। अब हामी ढिला नगरिकन भिडियोतिर जानेछौँ साथी हो। Love you all, here we go. Okay साथी हो, अब हामी ढिला नगरिकन भिडियोतिर जानेछौँ है। सानो तपाईँहरूलाई इन्फर्मेसन दिनु मन लाग्यो पोर्चुगलकै बारेमा। यहाँको प्रेसिडेन्ट मार्सेलो हुनुहुन्छ, जो प्रेसिडेन्ट अफ पोर्चुगल है। उहाँले चाहिँ सानो एउटा गुड न्युज दिनुभएको छ। जो जति पनि अब इमिग्रेन्टहरू पोर्चुगलमा थियो, 70%भन्दा बेसी चाहिँ हिस्सा उनीहरूले ओगटेको छ यहाँको कल्चरमा होइन। त्यही भएर हामीले चाहिँ ठुल्ठुलो कन्ट्रीबाट आउनेलाई मात्र प्रायोरिटी नदिएर एसियाबाट आउनेलाई पनि हामीले चाहिँ बिर्सिनु हुँदैन। स्पेसल बङ्गलादेश, नेपाल भनेर उहाँले भन्नुभयो। स्पेसल त नभनौँ, तर नाम चाहिँ लेख्नुभएको छ होइन। उहाँले चाहिँ बङ्गलादेश, नेपाल जस्तै अन्य मुलुक पनि छ एसियाबाट आउने, त्यस्तो उहाँहरूलाई नै हामीले चाहिँ बिर्सिनु हुँदैन। यहाँ पोर्चुगलको आबादी त्यसै पनि कम छ र यहाँ जति पनि आबादी बढिरहेको छ होइन, विभिन्न दोस्रो तेस्रो मुलुकबाट इमिग्रेन्टहरू आएर नै हो। र 70%भन्दा बेसी चाहिँ यहाँको पोर्चुगिज कल्चरमा चाहिँ इमिग्रेन्टको हिस्सा रहिसकेको छ। र हामीले चाहिँ कसरी हुन्छ यसलाई चाहिँ सहजतामा हामीले लानुपर्छ भन्नुभएको छ है। किनकि पोर्चुगिज भाषा बोल्ने लगायत ठुलो मुलुक अन्य देशबाट मात्र आउने इमिग्रेन्ट होइन कि एसियाबाट आउने पनि इमिग्रेन्ट हो। हामीले चाहिँ उनीहरूलाई नि केही चाहिँ गर्नुपर्छ भनिरहेको छ। अहिले जति पनि आर्टिकल बन्द भएर यहाँको अनलाइनबाट आवेदन दिने र यहाँको कार्ड लिने सिस्टम चाहिँ बन्द भएको हिसाबले चाहिँ यहाँ आइसकेको मान्छेले कसरी सहजता गर्ने भन्ने त्यो पनि कुराहरू भइरहेको छ। र अब वेट गर्नु साथी हो, 1 वर्ष 2 वर्ष लाग्ला होइन, तर कुराहरू चाहिँ यहाँ चाहिँ पार्लियामेन्टमा पुगिरहेको छ। यो मैले भनिरहँदा फेरि आजभोलि नै ओपन हुन्छ भन्न खोजेको होइन, धैर्य गर्नु साथी हो। एटलिस्ट इमिग्रेन्टको चासो चाहिँ यहाँको गभर्मेन्टले लिएको छ र तत्कालको लागि कामहरू एकदम असहज भएको हिसाबले चाहिँ बन्द गरिएको हो। पुरै टोटल्ली यो जहिलेको लागि नै क्लोज हुने चाहिँ छैन होइन, पछि बिस्तारै खोल्छ। तर पार्लियामेन्टमा चाहिँ कुराहरू चाहिँ पुगिसकेको छ साथी हो। ठुल्ठुलो कन्ट्रीले मात्रै नभएर एसियाबाट आउने उही जस्तै हाम्रो नेपाल, बङ्गलादेश, इन्डिया, अरू एसियन मुलुकलाई पनि हामीले चाहिँ बिर्सिनु हुँदैन भनेर उहाँले चाहिँ कुरा उठाइदिनु भएको छ। It's good news है। धैर्य गरौँ साथी हो, कहिले ओपन हुन्छ है। ल, अर्कोचोटि म फेरि पनि भेट्नेछु। Till then take care, have nice day, have a good day। यो छोटो मिठो भिडियो मैले तपाईँहरूलाई लिएर आएको छु। यदि कोही नयाँ हुनुहुन्छ भने मलाई फलो गरिदिनुहोस्, मलाई सपोर्ट गरिदिनुहोस् है। भिडियो मन पऱ्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला। ल त, अर्कोचोटि भेट्नेछु। Till then take care, have nice day, have a good day। Here we go, bye।